कहिलेकाहीँ लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लाउँछु।
You know what शुशिल, कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
सो बाहिरबाट हेर्दा त चिटिक्क देख्छ, अब त सर्दैन, अब त सर्दै सर्दैन।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज तपाईँहरूले हुन्छ नि आज टेलर त लन्च भइसक्यो। टेलर हेरेपछि उहाँहरूलाई देखेर यति धेरै माया लाग्छ कि पहिले पनि यति राम्रो हुनुहुन्थ्यो भनेपछि टेलर हेरेपछि झन् हुन्छ नि आफूले लभ गरेको मानिसहरूलाई चाहिँ झन् धेरै माया लाग्छ उहाँलाई देखेर। लभ डायरिजको दुईजना हुनुहुन्छ एक्टरहरू, आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। रुबिनाजी र सुशीलजी हुनुहुन्छ, स्वागत छ दुवैजना।
Thank you very much.
Thank you, thank you.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु, तपाईँ? हजुर।
सन्चै छु हजुर, एकदम।
सुशीलजीले यस्तो दारी काटेको भएर आज धेरैले कमेन्ट गरिराख्नुहुन्छ कि दारी नकाटिदिएको भइदिए भए हुन्थ्यो भनेर।
हजुर, होइन, अब टाइम टाइममा लुक्स चेन्ज गरौँ भनेर आज चाहिँ अलिकति दारी अलिक फ्रेस भनौँ, मैले पनि धेरै भइसकेको थियो मेरो आफ्नै स्किन नहेरेको भित्र कस्तो भनेर, सो अलि चेन्ज गरौँ भनेर अब झन् राम्रो आउँछ नि त दारी।
रुबिनाजी, हजुर यति राम्रो हुनुहुन्छ कि हुन्छ नि, योभन्दा पहिला चाहिँ किन फिल्म यो क्षेत्रमा नआउनु भएको?
सबैको लागि राइट टाइम हुन्छ जस्तो लाग्यो, अब फिल्ममा आउने टाइम भयो, आएँ, यस्तै नै हो। Thank you so much है, राम्ररी भन्नु।
हजुरको लिप्स झन् के यस्तो सही छ कि
मैले पनि भन्छु।
Thank you, thank you.
हजुर, यो लभ डायरिज है कस्तो टाइपको फिल्म हो? ठ्याक्कै फागुन 2 गते लन्च गर्दै हुनुहुन्छ।
अब नामबाट नै थाहा हुन्छ लभ डायरिज एउटा लभ स्टोरी हो र भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, प्रेम दिवसमा। सो लभ स्टोरी पनि अलिकति डिफ्रेन्ट लभ स्टोरी भनौँ, त्यसको लागि त फिल्म नै हेर्नुपर्छ। एकदम entertaining film, romantic comedy film हो। सो त्यही नै हो भन्दा समग्रमा।
हजुर, यो लभ डायरिज भनेपछि हुन्छ नि प्रेम दिवसको दिन रिलिज हुने भएको भएर यो लभ डायरिज भनेपछि अब कस्तो टाइपको लभ हो र मान्छेले हुन्छ नि कस्तो फेरि यो फिल्म हेरेपछि अर्कै टाइपले लभ गर्ने हो कि भन्ने कस्तो छ त्यस्तो?
यो फिल्म ट्रायङ्गुलर लभ स्टोरी हो, जसमा चाहिँ एकदमै नर्मली लभ स्टोरीमा कसरी कसरी नोकझोकहरू दुईजना बिचमा कसरी फिलिङ्स उत्पन्न हुन्छ त्यो बारेमा छ। जे होस् सबैको स्टोरी इन्क्लुड छ यसमा, आफूलाई रिलेट गर्न सक्नुहुन्छ। हजुर,
तपाईँहरूको यो डाइलेक्टहरू हुन्छ नि यस्तो राम्रो राम्रो छ कि त्यो हुँदा नि सुन्दाखेरि पनि अब ठ्याक्क सुशीलजीले भन्दाखेरि चाहिँ यति धेरै रिस उठेको थियो कि केटालाई देखेर चाहिँ, अनि उहाँले रिटर्न गरेपछि चाहिँ अनि यो ठिक्क भयो भन्ने टाइपको भयो।
हजुर, हो, त्यस्तै त्यस्तै पर्दो रहेछ मेरोमा, म देखेर जहिले रिस उठ्ने क्यारेक्टर हुँदो रहेछ क्या। हजुर।
हजुरले त्यो डाइलेक्ट प्लिज एकचोटि हुन्छ,
ए भइहाल्छ नि। कहिलेकाहीँ लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लाउँछु।
You know what शुशिल,
शुशिल।
निवान भन्थ्यो क्या आज शुशिल भन्थ्यो। You know what शुशिल, कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
एकदमै राम्रो डाइलेक्ट चाहिँ हुन्छ नि, यति धेरै खुसी लाग्छ कि यो सुन्यो भने है। मैले हजुर दुवैजनालाई, हजुरले त पहिला पनि फिल्म खेलिसक्नुभयो, यो क्षेत्रलाई चिनिसक्नुभयो है, रुबिनाजीलाई सोध्न चाहे यो क्षेत्र कस्तो रहेछ?
मलाई चाहिँ वार्म लागिरहेछ अहिलेसम्म चाहिँ, तर भित्र अटाउन सक्छु कि सक्दिनँ भन्ने त्यो एउटा डाउट पनि छ होइन, किनकि सजिलो छैन त्यति, थाहै भइहाल्यो, एउटा फिल्मबाट नै थाहा भइसक्यो। र रमाइलो छ, तर अहिले जति देखेको छु रमाइलो लागिरहेछ, it's warm.
सुशीलजीलाई चाहिँ कस्तो लाग्यो यो क्षेत्र?
यो क्षेत्र खास रमाइलो लागेर अहिलेसम्म छु म यो क्षेत्रमा, र जे होस् सोचेको जस्तो बाहिरबाट हेर्दा जस्तो यो त अलिकति इजी देख्छ नि, तर त्यस्तो छैन, भित्र आफ्नै मेहनत गर्नुपर्ने हुन्छ यो क्षेत्रमा एकदमै। किनभने मैले पनि फर्स्टमा फ्रेङ्कली भन्नुपर्दा फर्स्ट होस्टेल रिटर्न्स गर्ने बेला एक्टिङ स्याक्टिङ केही नसिकिकन आएको हो, त्यसपछि मैले धेरै कुरा रियलाइज गरेर मैले स्टार्ट गरेको हो कोर्सहरू। सो बाहिरबाट हेर्दा त चिटिक्क देख्छ, तर भित्रबाट मेहनत, त्यो चिटिक्क हुनलाई नै एकदमै मेहनत छ यसको लागि भित्र भनौँ न।
त हुन्छ नि यो क्षेत्रमा राजनीति धेरै छ भनेर पनि भन्नुहुन्छ कि अरू इन्टरभ्यूहरू लिँदाखेरि?
हो, राजनीति त भइहाल्छ, जेमा नै राजनीति हुन्छ, सो यसमा नि छ होला है, तर अब आफू त्यो राजनीतिमा परेको छैन भनौँ न, आफूलाई राजनीतिमा इन्ट्रेस्ट पनि छैन। सो त्यो राजनीतिको चाहिँ अब त्यस्तोमा पर्नु परेको छैन। अब प्रड्युसरहरूको राजनीति होला, अरूहरूको हाम्रो काम गर्ने हो, काम गरेर आफ्नो काम अडियन्स सामु पुऱ्याउने हो।
कहिले आफू त्यो मतलब यो क्षेत्रले गर्दा तानिनु परेको छ कि छैन पछाडितिर?
कस्तो तानिनु पऱ्यो?
मतलब राजनीतिक धेरै हुन्छ नि त, अनि अब आफ्नो आफ्नो मान्छेलाई नै यो फिल्ममा लगाउँ भन्ने हुन्छ धेरै जस्तोमा।
हजुर, अनि त्यस्तो जे कुरामा नि हुन्छ नि खास, अब बिजनेस हो भने बिजनेसमा राजनीति भइहाल्छ, फिल्ममा पनि राजनीति भइहाल्छ, देशमा राजनीति भइहाल्छ। सो राजनीति त जेमा नै हुन्छ। सो त्यो राजनीतिमा कसरी आफू सर्भाइभ गर्ने, कसरी आफ्नो अब काम देखाउने, कसरी आफू त्यो राजनीतिमा भित्र बसेर राम्ररी भनौँ न भिजेर बस्ने भन्ने हो।
रूबिनाजीलाई सोध्न चाहे है, यो फिल्म यति हुन्छ नि यस्तो जस्तै टेलरमा हामीले देखेका छौँ, फिल्म त हेर्न बाँकी नै छ, टेलर अनुसार चाहिँ यस्तो दामी होला जस्तो छ कि साँच्चै यस्तो नै छ?
छ, अझै राम्रो छ।
कुन कुन ठाउँ सुटिङ भयो यो फिल्म?
हाम्रो सौराहा चितवन होइन, अनि पोखरा, मनाङ, काठमाडौँ, त्यति नै हो।
हजुर
यो हजुरहरूको निर्माता हुनुहुन्छ नि, उहाँ पनि यो टुरिस्ट उसकोमा हुनुहुन्छ होइन?
हजुर, टुरिज्मको हजुर।
हजुर, भनेपछि यो भिजिट 2020 छ नि, भिजिट नेपाल 2020, यसमा कतिको प्रभाव पार्ला जस्तो लाग्छ तपाईँलाई?
अभियसली प्रभाव परिहाल्छ, किनभने हाम्रो फिल्म वाइज हामीले त्यस्तै ब्युटी पनि देखाउनु खोजेको छौँ है। मनाङ गएर खिचेको छौँ, मनाङको ब्युटी पुरै फिल्म गीत मार्फत देखाएको छौँ, पोखराको ब्युटिनेस देखाएको छौँ, चितवनको छ। सो त्यसले अभियसली यो फिल्म हेरिसकेपछि चाहिँ झन् अब टुरिज्म बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जसरी प्रेजेन्ट सञ्जय दाइले जसरी खिच्नु भएको छ, जसरी ब्युटिनेस देखाउनु भएको छ, सो यो फिल्मबाट चाहिँ टुरिज्म अझै बढ्छ जस्तो लाग्छ मलाई।
हजुरलाई चाहिँ के लाग्छ?
टुरिज्म बढ्छ, तर हेर्नुभयो भने बढ्छ, हेर्नु त पऱ्यो नि त, जति धेरैजनाले हेरिदिनुहुन्छ त्यति नै हेल्प हुन्छ जस्तो लाग्छ। भिजिट नेपाल 2020लाई फोकस गरेकै हो।
हजुरको यो फिल्म के धेरै सर्यो होइन, मान्छेहरूलाई अब चाहिँ नसरोस् भन्ने छ, साँच्चै सर्छ कि सर्दैन होला अब?
अब त सर्दैन, अब त सर्दै सर्दैन। अब रिलिज कन्फर्म हो, भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ फिल्म। सो एकचोटि हेरिदिनु होला।
हजुर पक्कै पनि। हजुर, तपाईँहरूको हुन्छ यति राम्रो जोडी देखिनु भएको छ यो फिल्ममा, अर्को कुनै फिल्ममा फेरि दोहोरिने चान्स कतिको छ?
अब अभियसली उहाँसँग काम गर्दा मलाई एकदमै रमाइलो लागेको, एकदमै खुसी लागेको, एकदमै सपोर्टिभ होइन। सो फेरि पनि फ्युचरमा अब राम्रो स्क्रिप्ट आएको छ भने है, अब कोही डिरेक्टरले हामी दुईजना राख्न चाहनुहुन्छ भने मेरो तर्फबाट चाहिँ म गर्छु, राम्रो छ भने स्क्रिप्ट। सो फ्युचरमा दोहोरिने चान्स छ, त्यो चाहिँ डिरेक्टरहरूको हातमा छ भनौँ न।
तपाईँको हुन्छ नि यो फिल्मको गीत पनि आइसक्यो होइन, गीत आएपछि हजुरलाई कतिको अफर आयो अरू कुनै फिल्महरूबाट?
आइराखेको छ, नआएको होइन, तर मलाई चाहिँ हाम्रो लभ डायरी सरेको सरे भएको भएर डर छ कि मलाई यो डेब्यू यहीँबाट गर्नु छ। मैले बिचमा फेरि अर्को मुभी लियो भने बिचमा अर्को रिलिज भयो भने मेरो डेब्यू त हुँदैन लभ डायरिजबाट होइन, रिलिज चाँडो भइदियो भने। सो म चाहिँ लभ डायरिज रिलिज नहुन्जेल कुरिरहेको छु, फिल्म लिएको छैन।
हजुरले
तर मलाई थाहा भएअनुसार उहाँलाई कति फिल्म उहाँलाई आएको पनि रिलिज पनि भइसक्यो, कति फिल्म उहाँलाई नै आएको।
भइसक्यो कि बिचमा, त्यही भएर।
त्यही भएर पनि होला नलिनु भएको।
हजुर,
हजुर दुईजनाको हुन्छ नि एकअर्कालाई एकदमै यो फिल्म गर्दाखेरि मन परेको बानी
उहाँको एकदमै भनौँ न, एकदमै अन्डरस्ट्यान्डिङ भनौँ, उहाँले एकदम बुझ्नुहुन्छ सबै कुरा होइन। अनि कति कुराहरू भनिरहनु पर्दैन होइन, कति कुराहरू सो उहाँले चाहिँ त्यो आफै बुझ्नुहुन्छ, मैले भनिरहनु पर्दैन। सो उहाँको यो अन्डरस्ट्यान्डिङ चाहिँ मलाई एकदम मन परेको र उहाँको ब्युटीको त कुरा मलाई मात्र होइन, सबै अडियन्सलाई नै मन परेको हो।
एकदमै राम्रै हुनुहुन्छ, साँच्चीकै हो तपाईँ।
Thank you, thank you. मलाई त क्या के मेरो नाक झर्नु लागिसक्यो, राम्री राम्री भनेर। ए निभान,
हजुर, उहाँको चाहिँ के बानी मन पऱ्यो हजुरलाई?
निभान ए शुशिल एकदमै राम्रो छ है, सपोर्टिभ छ, मलाई हेल्प गर्यो सुटिङको टाइममा होइन, किनकि को आर्टिस्टले नै एकदम फरक पार्ने रहेछ होइन, फिल्म तिम्रो कस्तो हुन्छ, तिमीले कस्तो पर्फर्मेन्स गर्छ, झन् मेरो त फर्स्ट टाइम थियो, एकदमै राम्रो सपोर्ट भएको भएर यो फिल्म मैले यत्तिको दिनु सकेँ हो। मसँग राम्रो इन्भाइरोमेन्ट थियो, वरिपरि राम्रो मान्छेहरू थियो, शुशिल specially. So thank you so much. म अहिले जति भन्यो त्यति कम हुन्छ होइन, thank you, thank you, thank you भन्न चाहन्छु।
यो हुन्छ नि तपाईँको यो क्यारेक्टरबाट हजुर अझै बाहिर ननिस्किएको अवस्था छ जस्तो लाग्यो कि मलाई, किनभने उहाँको नाम शुशिल नभएर हजुरले अर्को नामले पनि बोलाउनु हुन्थ्यो नि।
हाम्रो चाहिँ के भएको थियो, यस्तो भयो नि त, सुटिङ एउटा मात्रै सेड्युल थिएन हाम्रो, रोकेको रोकै फेरि सुरु फेरि सुरु फेरि सुरु भइरहेको थियो सुटिङ होइन, कन्टिन्यू भइरहेको थियो। अनि निवान सञ्जनाको क्यारेक्टरमा हामी वर्कसप।